दर्शकवृन्द, खोटाङमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना भएको छ।
ला, एक्सिडेन्ट भयो, एक्सिडेन्ट भयो।
यो दुखद दुर्घटनाको खबरका साथ हामी नेपाल टाइम्स अनलाइन समाचारमा उपस्थित भएका छौँ। बुधबार दिउँसो 12:02 मा केपिलासगढी गाउँपालिका 2 बालावेशीमा एयर डाइनेस्टीको 9 NFQ हेलिकप्टर अवतरण गर्ने क्रममा भित्तामा ठोकिएर दुर्घटना भएको हो। हेलिकप्टरमा पाइलट सबिन थापा सहित 6 जना सवार थिए। दुर्घटनामा एकजना घाइते भएको जिल्ला प्रहरी कार्यालय खोटाङका डीएसपी प्रकाश बुढाथोकीले बताएका छन्। अरू यात्रु सकुशल छन्। प्रहरीका अनुसार दुर्घटनामा काजी बहादुर राई घाइते भएका हुन्। उनलाई उपचारको लागि काठमाडौँ लैजाने एयर डाइनेस्टीकै अर्को हेलिकप्टर पुगेको छ। काठमाडौँबाट शव बोकेर गाउँ पुगेको हेलिकप्टर दुर्घटनामा परेको प्रमुख जिल्ला अधिकारी रेखा कडेलले जानकारी दिइन्। दुर्घटनामा मानवीय क्षति नभएको जानकारी आफूले पाएको कडेलले बताएकी छन्। केपिलासगढी गाउँपालिका अध्यक्ष समीर राईका अनुसार बारीको डिलमा ल्यान्ड गर्ने क्रममा दुर्घटना भएको हो। सुरुमा डिलमा ल्यान्ड हुन लागेको हेलिकप्टरलाई उठाएर बारीको बीचमा लैजान खोज्दा दुर्घटना भएको अध्यक्ष राईले बताएका छन्। घटनाको विस्तृत विवरण आउन बाँकी छ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। हामी यहाँहरूमाझ यस समाचारको थप अपडेटका साथ उपस्थित हुनेछौँ।